नेकपा एमालेका माननीय सांसद गोकुल प्रसाद बास्कोटाले उपसभामुखज्यू, तपाईको बारेमा प्रश्न उठिसक्यो, प्रश्न उठिसकेपछि अब तपाईले राजीनामा गर्नुहोस्, मार्ग प्रशस्त गर्नुहोस्। अर्थात् गोकुल बास्कोटाले एक किसिमको आग्रह भनौँ कि एक किसिमको धम्की दिएका छन् उपसभामुखलाई।
यदि महाभियोगको प्रस्ताव नेपाली कांग्रेस र नेकपा एमालेको तर्फबाट ल्याइयो भनेदेखि त्यो कुनै पनि हालतमा हामीलाई स्वीकार्य हुँदैन।
यदि सम्माननीय प्रधानमन्त्रीज्यूले त्यो आधारमा उपसभामुखलाई पदबाट हटाउनुपर्छ भन्ने भनेको हो भने यो लोकतन्त्रको लागि दुर्भाग्य हो। दिन दहाडै सफेद झुट बोल्ने, आफूसँग सङ्ख्या छ त्यो सङ्ख्याको दम्बमा प्रस्ताव ल्याउने, प्रस्ताव पास गर्ने र संविधानमा जो व्यवस्था त्यो व्यवस्थालाई हिजो उहाँहरूले पनि इतिहासमा महाअभियोग जस्तो कुरालाई खेलेको हो। उहाँहरूले संसदमा एउटा नाटक मञ्चन गरिरहनु भएको छ, त्यति मात्रै हो।
एकाध सदस्यहरू कुनै चाहिँ संवैधानिक निकायमा पुगेन वा कहीँबाट आउनुभयो वा हिजोको सहमतिले आउनुभयो भनेर हटाउँदै हिँड्न थालियो भने के संस्कार बस्छ? राजा र यो प्रणालीमा त फरक हुँदैन।
मलाई अहिलेसम्म यो महाअभियोग लाउने भन्ने कुरो कहीँबाट मैले चाल पनि पाएको छैन।
गोकुल बास्कोटा माननीयज्यूको यो आग्रहलाई तपाईँले कसरी हेर्नुहुन्छ?
सुन्नु न, सबभन्दा राम्रो त कसैको कुनै माननीय ज्यूको बारेमा मैले डिफाइन गर्ने होइन।
अनि तपाईँहरू पनि सत्तारूढ दलमै हुनुहुन्छ, सुन्नु भएको छ तपाईँ पनि।
सम्बन्धित मान्छेहरूलाई नै जसले बोल्नुभयो उहाँहरूलाई सोद्धाखेरि तपाईँहरू अलिक क्लियर हुनुहुन्छ कि।
पद अनुकूलको व्यवहार गर्नुभयो भएन, त्यसका बारेमा प्रश्न सिर्जना हुन्छ, त्यसका बारेमा निर्णय संसद स्वयंले गर्छ। हामीलाई किन हिलो छ्याप्ने काम भयो? संसदमा एउटा सांसदले कोही उपसभामुखको बारेमा उहाँको पद अनुकूलको आचरण नगरेको बारेमा प्रश्न उठाउने बित्तिकै यस प्रकारले सरकारलाई हिलो छ्याप्न मिल्छ?
ज्योति गुरुङको नाम लियो, उनी मेरी पूर्व श्रीमती हुन्। के त्यसबेला विवाह गर्नु अपराध थियो? के कसैसँग मन मिलेन भने सम्बन्ध विच्छेद गर्नु अपराध हो? के सम्बन्ध विच्छेद गर्न पाइँदैन? त्यसलाई पनि सहकारी सम्बन्ध विच्छेद भनेर आरोप लगाउने?
मान्य धनराज गुरुङजीकै तर्फबाट झन्डै 1 करोड चाहिँ त्यहाँ देखिन्छ, ऋण लिएको देखिन्छ। त्यसपछि उहाँको श्रीमतीबाट 14 करोड समथिङ 58 लाख पैसा लिएको देखिन्छ। सम्बन्ध विच्छेद सत्तामा गरिआए हुन्थ्यो भने भर्खरै उहाँको छोराको बिहेमा होइन, मान्य उहाँ मान्य सांसद मन्त्री हुँदा उहाँको छोराको बिहेमा उहाँको श्रीमती पनि उपस्थित देखिन्छ।
फर्जी डिभोर्ससम्म कुरा गर्नुभयो। यो दुनियाँमा नेपाली समाजमा के डिभोर्स तपाईँले फर्जी डिभोर्स भन्ने काहीँ सुन्नुभएको थियो?
नमस्कार, हेडलाइन नेपालको हेडलाइन विशेषमा तपाईलाई हार्दिक स्वागत छ। आज प्रतिनिधि सभामा नेपाली कांग्रेसका उपसभापति माननीय सांसद पूर्व मन्त्री धनराज गुरुङले स्पष्टीकरण दिएका छन्। सहकारी ठगीमा म जोडिएको छैन र जसको ज्योति गुरुङको नाम लियो उनी मेरी पूर्व श्रीमती हुन्। के त्यसबेला विवाह गर्नु अपराध थियो? के कसैसँग मन मिलेन भने सम्बन्ध विच्छेद गर्नु अपराध हो? के सम्बन्ध विच्छेद गर्न पाइँदैन? त्यसलाई पनि सहकारी सम्बन्ध विच्छेद भनेर आरोप लगाउने? म खुला किताब हुँ, मैले पुरानो भयो मैले राजनीति गरेको, मलाई जे जे अनुसन्धान गर्नु पर्छ गर्नुहोस् भन्दै आज धनराज गुरुङले त्यो खालको स्पष्टीकरण दिएका छन्। भने अर्कोतर्फ उपसभामुखको अहिले चर्चा छ। हो, उपसभामुखलाई सत्तारूढ दलको बैठकमा प्रधानमन्त्री केपी शर्मा ओलीले संवैधानिक परिषदमा 6 जना हुन्छन्, 6 जनामा 3 जना मात्रै सत्तारूढ दलका छन्, 3 जना अन्यका छन्। जस्तो कि यहाँहरूलाई हामी अलिकति स्मरणको लागि हामी प्रश्न पार्न चाहन्छौँ, संवैधानिक परिषदमा को को सदस्य हुन्छ भन्दा प्रधानमन्त्री, प्रधान न्यायाधीश, प्रमुख प्रतिपक्षी दलका संसदीय दलका नेता, राष्ट्रिय सभाका अध्यक्ष, सभामुख अनि उपसभामुख। र त्यहाँनिर कुनै पनि निर्णय गर्दाखेरि बहुमत चाहिन्छ। तर अहिले हेर्दाखेरि राष्ट्रिय सभाका अध्यक्ष माओवादीबाट गएका छन्, उपसभामुख रासोपाबाट गएकी हुन्। त्यस्तै गरी प्रमुख प्रतिपक्षी दलका संसदीय दलका नेता, प्रमुख प्रतिपक्षी दलका नेता पुष्पकमल दाहाल प्रचण्ड हुन्। अर्थात् अहिलेको सत्तारूढ दललाई संवैधानिक परिषदबाट बहुमत पुर्याएर निर्णय गर्न कठिन छ। त्यसैले प्रधानमन्त्री केपी शर्मा ओलीले अब हामी उपसभामुखको विषयमा हिजो राष्ट्रिय स्वतन्त्र पार्टी, माओवादी केन्द्र, हामी एमाले स्वयं हामी सँगै हुँदा नै उहाँमाथि प्रश्न उठेकै हो। अब यो राइट टाइम हो, अब कम्फर्टेबल डिसिजन गर्नको लागि संवैधानिक परिषदमा अब उपसभामुखलाई राजीनामा गर्नको लागि आग्रह गरौँ। यदि उहाँले मान्नु भएन भने महाअभियोग लगाउँ, दुई तिहाई पुर्याउने जिम्मा हाम्रो मेरो भनेर केपी शर्मा ओलीज्यूले भनिसकेपछि जनमत पार्टीले यसलाई अस्वीकार गरेका कुराहरू समाचारमा आएका छन्। त दर्शकवृन्द, आज उपसभामुखको विषयलाई लिएर प्रतिनिधि सभाभित्र निकै ठुलो हङ्गामा भएको छ।
त्यसको रियाक्सन बाहिर पनि देखिएको छ।
मेरो सामान्य सुझाव छ उपसभामुखज्यूलाई, जब यत्रो प्रश्न उठेर सदनमा पटक पटक कुरा उठिसक्यो भने यहाँ कैयौँ दृष्टान्तहरू छन्, जसमध्ये म पनि एउटा हुँ। एउटा प्रश्न उठिसकेपछि मैले आफ्नो पदबाट राजीनामा दिएको थिएँ, म माथि छानबिन गरियोस्, दोषी भए प्रमाणित गरियोस्, तथ्यका आधारमा सत्य प्रमाणित गरियोस् र कारवाही गरियोस्। यो नैतिकता, यति आँट, यति साहस राजनैतिक मान्छेहरूसित हुनुपर्छ जसले लोकतन्त्रको दुहाई दिन्छौँ। त्यसैले मेरो भन्नु के छ भने, जब यत्रो प्रश्न उठ्या छ भने उहाँले आफ्नो पदबाट मार्ग प्रशस्त गरे के बिग्रिन्छ त? बाँकी सबैलाई एकमुष्ट जवाफ भएन, बाँकी कुरा त कानुनले गर्ला।
संसदभित्रको हङ्गामा देखि नै हाल्नुभयो। नेकपा एमालेका माननीय सांसद गोकुल प्रसाद बास्कोटाले उपसभामुखज्यू तपाईँको बारेमा प्रश्न उठिसक्यो, प्रश्न उठिसकेपछि अब तपाईँले राजीनामा गर्नुहोस्, मार्ग प्रशस्त गर्नुहोस्। अर्थात् गोकुल बास्कोटाले एक किसिमको आग्रह भनौँ कि एक किसिमको धम्की दिएका छन् उपसभामुखलाई। तर त्यहाँनिर माओवादी केन्द्रका सांसद माननीय राष्ट्रिय स्वतन्त्र पार्टीका माननीय सांसदले भन्नुभएको छ कि प्रश्न उठ्ने जति सबैले यसै गरी राजीनामा दिने हो, उसो भए अहिलेका वर्तमान सिटिङ मिनिस्टरहरूलाई के कस्ता प्रश्नहरू उठेका छन्, के यी सबै मन्त्रीले अब राजीनामा दिन्छन्? र साँच्चै भन्नुभयो भने स्वयं प्रधानमन्त्रीमाथि पनि धेरै खालका प्रश्नहरू छन्। गिरिबन्धु टी स्टेटका प्रश्न होलान्, ओम्नीका प्रश्न होलान्, यतिका प्रश्न होलान्। र अहिले साँच्चै भन्नु भने हामी भर्खरै मात्र झापा जिल्लाको दमकमा रहेको भ्यू टावर हेर्दाखेरि त्यो भ्यू टावरमा पनि प्रधानमन्त्री केपी शर्मा ओलीज्यूलाई गर्ने प्रश्नै प्रश्नहरू छन्, स्थानीयको गुनासो छ। भनेपछि प्रधानमन्त्रीदेखि लिएर मन्त्रीहरूसम्ममा प्रश्नै प्रश्न उठेको छ। ऊर्जा मन्त्रीको स्काउटको विषयमा, भाडा नतिरेको करोडौँको विषयमा आज मात्र एउटा राष्ट्रिय दैनिक पत्रिकामा ठुलै समाचारहरू छापिएको छ। स्वयं अहिलेका परराष्ट्र मन्त्रीमाथि पनि धेरै खालका कुराहरू उठेका छन्। नक्कली भुटानी शरणार्थी प्रकरणदेखि लिएर धेरै खालका कुराहरू टिकापुरका जग्गा प्रकरणसम्म उठेका छन्। तर के उहाँहरूले चाहिँ राजीनामा गर्नु नपर्ने भन्नेसम्मका कुराहरू पनि यति बेला अहिले आम सञ्चार माध्यममा आइरहेका छन्। त दर्शकवृन्द, उपसभामुख संवैधानिक परिषदमा जुन समाचारमा आएको छ कम्फर्टेबल डिसिजन गर्न र केही संवैधानिक निकायहरूमा नियुक्ति गर्नकै लागि यो खालको रणनीति बुनिँदैछ अथवा के हो, यो आगामी दिनमा तय होला। तर राष्ट्रिय स्वतन्त्र पार्टीका प्रमुख सचेतकले भन्नुभएको छ हामी सडक र सदनमा हामी यो खालको स्थिति हामी सङ्घर्ष गर्छौँ। माओवादी केन्द्रका सांसद माननीयले भनेका छन् यो सिधासिधी लोकतन्त्रमाथिको हमला हो। तर नेकपा एमालेका माननीय सांसद प्रमुख सचेतक महेश बर्तौलाले भनेका छन् यो कदापि होइन, हामीलाई उकासिँदैछ। र उहाँले यतिसम्म दावा गर्नुभएको छ अहिले सञ्चार माध्यममा आएका हरेक समाचार गलत भन्नुभएको छ। भनेपछि के सञ्चार माध्यम सबै गलत, उहाँहरू मात्रै सही हो अथवा यस किसिमको सफेद झुट उहाँहरू बोलिरहनु भएको छ? अब त्यो आगामी दिनमा नै यो खालको कुराहरू आउला। त दर्शकवृन्द, आज हामीले राष्ट्रिय स्वतन्त्र पार्टीका प्रमुख सचेतक सन्तोष परियार जो भित्र बोलेर बाहिर निस्कनुभयो उहाँको प्रतिक्रिया पनि यहाँहरू समक्ष हामी प्रस्तुत गर्नेछौँ। नेपाली कङ्ग्रेसका माननीय सांसद हृदयराम थामीसँग पनि हामीले कुराकानी गरेका छौँ। धनराज गुरुङको बारेमा पनि उहाँले जानकारी गराउनु भएको छ। त्यस्तै गरी उपसभामुखको विषयमा पनि उहाँले जानकारी गराउनु भएको छ। त्यस्तै गरिकन नेकपा एमालेका प्रमुख सचेतक माननीय सांसद महेश बर्तौलाको पनि प्रतिक्रिया रहेको छ। त्यस्तै गरी भित्र बोलेर बाहिर आउनुभएको थियो माओवादी केन्द्रका माननीय सांसद देवेन्द्र पौडेल, उहाँले पनि बाहिर आएर प्रतिक्रिया दिनुभएको छ। माओवादी केन्द्रका लेखनाथ दाहालले पनि बाहिर आएर प्रतिक्रिया दिनुभएको छ। त दर्शकवृन्द, अब यहाँनिर उहाँ माननीयज्यूहरूको प्रतिक्रिया अब सुनौ र उपसभामुखको विषयमा निकै नै कटाक्ष परेको छ। नेकपा एमाले भने त्यसमा बचाउमा लागेको छ, उपसभामुखलाई ले राजीनामा दिनुपर्छ र माओवादीको पक्षमा लगभग लगभग नेकपा एमालेका सांसदले बोलेका छन् भने नेपाली कङ्ग्रेसका माननीय सांसदले बिचमा रहेर बोलेका छन्। तर राष्ट्रिय स्वतन्त्र पार्टी र माओवादी केन्द्रले खुलेर यसको भत्सना गरेका छन्। अब आगामी दिनमा के हुन्छ, अहिले नेकपा एमाले व्हिप पनि जारी गरिसकेको छ असोज 3 गतेसम्मको लागि। त्यो पनि हामीले प्रश्न गर्दाखेरि महेश बर्तौलाले घुमाउरो पाराको जवाफ दिनुभएको छ, आग्रहपूर्ण व्हिप भन्नुभएको छ। तर यो आग्रहपूर्ण व्हिप भनेको त्यो दुई अर्थी यसले चाहिँ मिनिङ हुन्छ, यो कस्तो खालको व्हिप हो यो हामीले बुझ्न सकेका छैनौँ। त दर्शकवृन्द, अब यहाँहरू समक्ष हामी आजका सामग्रीहरू क्रमैसँग प्रस्तुत गर्दैछौँ।
अब मान्य उपसभामुखको विषय जो बाहिर आइरहेको छ केही विषयमा, त्यो पनि अहिले होइन, पुरानो झन् 1-1.5 वर्ष अगाडि नै तत्कालीन उपसभामुख निर्वाचित हुने बित्तिकैको चाहिँ विषय रहेछ। पछिल्लो एक वर्षपछि त्यो पनि मूलत नयाँ गठबन्धन बन्ने परिस्थिति पैदा भएपछि, नयाँ गठबन्धन बनिसकेपछि संवैधानिक परिषदमा उहाँहरू अल्पमतमा परिसकेपछि एउटा निमित्त कारण बनाउनु, निमित्त कारण कसरी संवैधानिक परिषदमा बहुमत प्राप्त गर्ने, र यो सरकार त बन्यतपूर्ण ढङ्गले बनिया सरकार भएको नाताले सरकार कसरी स्वेच्छाचारी ढङ्गले सरकार चल्ने, सरकारले चालेको स्वेच्छाचारी कदमलाई संवैधानिक परिषदले स्वीकार्ने जुन परिस्थिति पैदा गर्ने निम्ति उहाँहरूले चाहिँ उठाएको विषय हो। यो उपसभामुखसँग सम्बन्धित छैन, होइन। कसरी संवैधानिक परिषदमा बहुमत प्राप्त गर्ने भन्ने विषयसँग सम्बन्धित भएर उहाँहरू असाध्यै अलोकतान्त्रिक ढङ्गबाट, अमर्यादित ढङ्गबाट माननीय उपसभामुखको विषयमा विषयवस्तु उठान गर्दै हुन्छ। यसले उहाँ अहिले अभियुक्त होइन कि अपराधी करार भइसक्नु भएको छैन, आरोपको बारे बाहिर बजारमा आएको छ, मिडियामा आएको छ। ठिक छ, छानबिन गरौँ, अनुसन्धान गरौँ, होइन। यदि चाहिँ कमजोरी छ, विद्यमान ऐन कानुनको मातहतबाट हेर्दाखेरि उहाँको कमजोरी नै छ, राजीनामै दिनुपर्ने परिस्थिति छ भने त्यसपछि उहाँ आफै राजीनामा दिनुहुन्छ। किन यो चाहिँ अब महाअभियोगको प्रस्ताव ल्याउने, किन महाअभियोगको तयारी गर्ने? यदि महाअभियोगको प्रस्ताव नेपाली कांग्रेस र नेकपा एमालेको तर्फबाट ल्याइयो भनेदेखि त्यो कुनै पनि हालतमा हामीलाई स्वीकार्य हुँदैन, किनकि जनतालाई पनि स्वीकार्य हुँदैन। र निश्चित चाहिँ कारण बिना, कमजोरी बिना बहुमत पुर्याउनको निम्ति उहाँहरूले चाहिँ जो सोच्नु भएको छ त्यो चाहिँ हुन दिइँदैन। हामीले संसदबाटै प्रतिवाद गर्छौँ।
तर प्रधानमन्त्रीज्यूले चाहिँ होइन, प्रधानमन्त्रीज्यूले चाहिँ सत्तारूढ दलको बैठकमा चाहिँ संवैधानिक परिषदमा डिसिजन गर्नलाई 3-3 भोट भयो, बहुमतबाट हुन्छ, त्यस कारणले त कम्फर्टेबल भएन, कम्फर्टेबल डिसिजन गर्नको लागि चाहिँ चाहिन्छ भनेर महाअभियोग लगाउँ भन्ने नै शब्द चाहिँ प्रधानमन्त्रीले प्रयोग गर्नु भनेर सञ्चार माध्यममा त्यसको
सहकारीको
हो होइन, सामान्य प्रधानमन्त्रीज्यूले 2 महिना सरकार सञ्चालन गर्दा उहाँले के गर्नुभएको छ होइन, उहाँलाई थाहा छ।
बारेमा
गैर कानुनी राजनीतिक नीति, गैर कानुनी राजदूत नीति, गैर कानुनी प्रदेश प्रमुख नियुक्ति, गैर कानुनी सरुवा बढुवा, भ्रष्टाचारको चाहिँ अखडाहरूमा चाहिँ आफ्ना मान्छेहरू पठाउने कुरा, देशव्यापी रूपमा चाहिँ सहसचिव सचिव कर्मचारीहरू सरुवा, चाहिँ बन्यतपूर्ण ढङ्गले अझ केही निर्णय लिनुपर्ने छ। प्रधानमन्त्रीलाई बन्यतपूर्ण अलोकतान्त्रिक ढङ्गले निर्णय लिनुपर्ने छ। त्यो अलोकतान्त्रिक निर्णय लिनुको निम्ति उहाँलाई बहुमत चाहियो। त्यो बहुमत प्राप्त गर्नको निम्ति उहाँले जबरजस्ती जो गर्न खोज्दैन त्यो जबरजस्ती स्वीकार्य हुँदैन, चल्दैन।
जस्तो मान्छे अहिले सहकारीको विषयमा नयाँ फेरि ट्विस्ट आइरहेछ।
हो,
नेपाली कङ्ग्रेसका माननीय सांसद पूर्व मन्त्री उपसभापति धनराज गुरुङको नाम जोडियो, उहाँले पनि अहिले प्रष्टीकरण दिनुभएको छ। यो घटनालाई यहाँले कसरी हेर्नु भएको छ?
मान्य धनराज गुरुङजीकै तर्फबाट झन्डै 1 करोड चाहिँ त्यहाँ देखिन्छ, ऋण लिएको देखिन्छ। त्यसपछि उहाँको श्रीमतीबाट 14 करोड समथिङ 58 लाख पैसा लिएको देखिन्छ। भले उहाँको श्रीमती 76 सालमै सम्बन्ध विच्छेद गरिया भनिएको छ। मलाई चाहिँ त्यो सम्बन्ध विच्छेद 76मा गरिया हुन्थ्यो भने भर्खरै उहाँको छोराको बिहेमा होइन, मान्य उहाँ मान्य सांसद मन्त्री हुँदा उहाँको छोराको बिहेमा उहाँको श्रीमतीको पनि उपस्थित देखिन्छ। मैले आज कान्तिपुरमा हेरेँ उहाँको प्रतिक्रिया, मैले 76 पछि उहाँ कहाँ जानुभयो मलाई थाहा छैन भन्नुभएको छ। त्यही झुट कुरा हो। छोराको बिहेमा सँगै हुनुहुन्छ, यसले के देखिन्छ भने 76 पछि भेटै भएको छैन भने हेर्नु होला तपाईँले कान्तिपुरमा प्रतिक्रिया दिनुभएको छ। यसले प्रष्ट के देखाउँछ भनेदेखि मान्य धनराज गुरुङको उहाँको श्रीमतीसँगको सम्बन्ध विषय चाहिँ सहकारी सम्बन्ध विषय हो। सहकारी सम्बन्ध विषय यहाँ सर्वोच्च भन्नु मिल्दैन, कानुनी हिसाबले सम्बन्ध विच्छेद गर्ने त्यो 14 करोड चाहिँ पचाउनुको निम्ति गरेको सम्बन्ध विच्छेद देखिन्छ। उहाँहरूको फ्रेन्डसिप छ, किन उपस्थिति देखियो चाहिँ म चाहिँ विवाहमा देखिन्छ। विवाहको उपस्थितिलाई स्वीकार्य हुन्थ्यो भनेदेखि उहाँले कान्तिपुरमा त्यो प्रतिक्रिया दिन आवश्यक थिएन। मैले 76 पछि देखेकै छैन भन्नुभएको छ उहाँले। 76 पछि नदेखा भए सँगै छोराको बिहेमा त सँगै हुनुहुन्छ उहाँहरू, तपाईँहरूसँग फोटा छन् है त, तपाईँ मिडियाले पनि सार्वजनिकरण गरेको छ। त्यस कारण कहीँ न कहीँ उहाँको कमजोरी देखिन्छ। बन्यतपूर्ण ढङ्गले नै त्यो सम्बन्ध विच्छेद पनि कृत्रिम खालको सम्बन्ध विच्छेद छ। मैले सहकारी सम्बन्ध विच्छेद भन्ने गरेको छ, त्यो त्यस्ता सहकारी सम्बन्ध विच्छेद धेरै देखिए होइन। त्यो सहकारी ठगी गर्ने, ठगी प्रकरणमा जोडिएपछि फेरि श्रीमान श्रीमतीको सम्बन्ध विच्छेद गर्ने, त्यो कानुनी हिसाबले सम्बन्ध विच्छेद गर्ने, तर वास्तविक सम्बन्ध विच्छेद छैन। त्यो कृत्रिम सम्बन्ध विच्छेदकै एउटा चाहिँ प्रक्रिया अन्तर्गत उहाँको बारे देखिन्छ। हामीले सरसर्ती हेर्दा भले अनुसन्धान प्रक्रियामा देखिएला र मान्यजीको 1 करोड त ऋण लिएकै देखिन्छ फेरि त्यो सहकारीबाट। भनेपछि सहकारी प्रकरणमा उहाँ जोडिनु भएको छ होइन, सहकारी ठगी प्रकरणमा जोडिनु भएको छ। अब अनुसन्धान प्रक्रियाबाट थाहा हुन्छ कि उहाँको चाहिँ साँच्चीकै कमजोरी छ या छैन भन्ने कुरा हामीले भन्न सक्दैनौँ।
यो नयाँ सहकारी प्रकरण भयो। पुरानो सहकारी प्रकरणमा के चर्चा भइरहेको छ भने एक थरीले भन्दैछन् रविलाई अब क्लिन चिट दिँदैछन्, चोख्याउनका लागि बनेको समिति हो। अर्का थरी भन्दैछन् जसरी पनि फसाइन्छ अथवा होइन दोषी भनेको उसका कारबाहीका लागि सिफारिस गरिन्छ भनेर भनिँदैछ।
होइन, यस्तो छ यो सहकारी होइन, यहाँले के बुझ्नु पर्यो, सहकारी छानबिन प्रक्रियामा यही पनि मान्य धनराज गुरुङसँग जोडिएको सहकारीको पनि मितेरी सहकारीको अध्यक्षज्यूलाई ल्याएर के अरे प्रबन्ध निर्देशकलाई ल्याएर हामीले एउटा चाहिँ बयान लिइसकेका अवस्था छ।
के हुँदै चाहिँ के छ?
त्यहाँले केही तथ्यहरू आइसकेका छन् र त्यसपछि समग्र सहकारी प्रकरणसँग जोडेका, सहकारी ठगी प्रकरणसँग जोडेका आरोपितहरू, मुद्दा लागेका पात्रहरूको बारेमा पर्याप्त अनुसन्धान गरिएका छ, प्रमाणहरू जुटेका छन्। प्रमाणको आधारमा हामीले के गर्छौँ, कारवाहीको निम्ति सिफारिस गरिन्छ। यहाँ कहीँ पनि दुधको दुध पानीको पानी बनाइन्छ, कसैलाई बचाउने कसैलाई चाहिँ फसाउने यो प्रक्रियासँग यो समितिको कुनै साइनो छैन। समितिले जे छ त्यही के गर्छ, अब सिफारिस गर्छ। धन्यवाद।
भेटिएको के हो? भेटिएको
हजुर, भेट होइन, भेटिएको भनेको अहिले हामीले प्रतिवेदन पेश गरेपछि र जब कारवाही प्रक्रिया सुरु हुन्छ त्यसपछि मात्र के हुन्छ, तपाईँले भेटेको अनुभूति गर्नुहुन्छ। धन्यवाद।
तपाईँ राष्ट्रिय स्वतन्त्र पार्टीको प्रमुख सचेतक पनि हुनुहुन्छ, माननीय पनि हुनुभयो। अहिले उपसभामुखज्यूलाई चाहिँ राजीनामा दिन आज नेकपा एमालेका माननीय सांसद गोकुल बास्कोटाले त एक किसिमको रिक्वेस्ट भन्ने कि अब दबाब भन्ने त्यो प्रसङ्गै उठाइसक्नुभयो र समाचारमा आएअनुसार प्रधानमन्त्री केपी ओलीले चाहिँ सत्तारूढ दलको बैठकमा चाहिँ हामीले संवैधानिक परिषदमा डिसिजन गर्न कम्फर्टेबल सिचुएसन भएन, त्यसैले गर्दाखेरि हामीले चाहिँ अब महाअभियोग लगाउँ भन्ने सम्मको कुराहरू आयो भनेर चाहिँ समाचारमा आइरहेछ।
बहुमत पुर्याउनु
यसलाई राष्ट्रिय स्वतन्त्र पार्टीले कसरी ल्याएको छ?
सबैभन्दा पहिला तपाईँले यो अहिले जे भन्नुभयो मैले सुनेको छैन, म त्यो बैठकमा छैन, यद्यपि मैले पनि विभिन्न पत्र पत्रिकामा मिडियाहरूमा हेरेको हो। यदि सम्माननीय प्रधानमन्त्रीज्यूले त्यो आधारमा उपसभामुखलाई पदबाट हटाउनुपर्छ भन्ने भनेको हो भने यो लोकतन्त्रको लागि दुर्भाग्य हो।
एमालेका नेता त बोल्नुभयो सदनमा।
यो लोकतन्त्रमाथि ठुलो आक्रमण हो। लोकतन्त्रमा सत्ता समीकरण हुन्छ, शक्तिको हेरफेर हुन्छ, तर आफ्नो बल सङ्ख्या पुगेका आधारमा एउटा सम्मानित संस्थाहरू र व्यक्तिमाथि आक्रमण गर्नु भनेको ठिक छ। अहिले त राजसपा माथिको आक्रमण भनेर उहाँहरूले बुझ्नुभयो होला। अहिले त एउटा उपसभामुखलाई सङ्ख्याका आधारमा हामीसँग बल पुग्छ भनेर हटाउने भन्ने कुरा होला, तर लोकतन्त्रमाथि गरेको यो आक्रमणले प्रकारान्तरले उहाँहरूलाई पनि यसले सक्नेछ भन्ने कुरामा मैले अघि सदनमा पनि बोलेको छु र म यसमा विश्वास छु। र अर्को कुरा हो, उहाँले भन्नुहुन्छ कि प्रश्न उठ्यो, प्रश्न उठेपछि जवाफ दिनुपर्छ, मार्ग प्रस्तुत गर्नुपर्छ। यो कुनै प्रश्न होइन, योभन्दा धेरै ठुला ठुला प्रश्न संसदमा उठेका छन्, योभन्दा धेरै ठुलो ठुलो प्रश्न अरू व्यक्तिहरू, अरू मान्यज्यूहरूप्रति पनि उठेका छन्। त्यो कुरा के हो भने यति मात्रै यो दिन दहाडै सफेद झुट बोल्ने, आफूसँग सङ्ख्या छ त्यो सङ्ख्याको दम्बमा प्रस्ताव ल्याउने, प्रस्ताव पास गर्ने र संविधानमा जो व्यवस्था त्यो व्यवस्थालाई हिजो उहाँहरूले पनि इतिहासमा महाअभियोग जस्तो कुरालाई खेलेको हो, उहाँहरूले त्यो धेरै पात्रहरूमाथि खेलेको हो। र आज उपसभामुखमाथि जे भइरहेछ, म चाहिँ नि एउटा लोकतन्त्र, एउटा राजनीतिक शास्त्रका विद्यार्थीका हिसाबमा पनि चिन्तित छु र यो कुरा हामीले सम्पूर्ण नेपाली जनतालाई हामीले जानकारी गराउँछौँ र यो के गर्न खोजेको, सत्ताको दममा दुई तिहाईको दममा के गर्न खोजेको भन्ने कुरा हामी प्रश्न पार्छौँ।
यो फेरि यो तपाईँले भने जस्तै यो पढेको समाचारमा आएको अपुष्ट जस्तो पनि हुन्थ्यो है। तर अब सदनमा एमाले नेता पूर्व मन्त्री गोकुल बास्कोटा नै बोल्नुभयो राजीनामा दिनु पर्यो नैतिकताको आधारमा भनेर। त्यो हुँदाखेरि त अब सत्यता नै होला भन्ने बुझ्नु पर्यो है।
होइन, त्यो अपुष्ट छैन। अब मिडिया म फेरि आफै पनि त्यो समाचार अपुष्ट पुष्ट भन्ने कुरा हाम्रो त्यो स्वार्थमा हेर्नु भएन। अब यतिका जिम्मेवार मिडिया हाउसहरूले लेखे पछाडि, यतिका जिम्मेवार अनलाइनले लेखे पछाडि म त्यसलाई अपुष्ट भन्दिनँ। त्यो फोटोसहित आइसकेको छ, त्यो कुनै अपुष्ट होइन। त्यो बरु त्यसलाई बल पुर्याउनलाई, त्यसलाई अगाडि लान उहाँहरूले संसदमा एउटा नाटक मञ्चन गरिरहनु भएको छ, त्यति मात्रै हो।
भनेको रासोपाले चाहिँ के गर्छ यो स्थिति आयो भने?
होइन, हामीले अहिले गर्न सक्ने भनेको लोकतन्त्र बचाउनको लागि हामी उभिने हो। गैर संवैधानिक रूपमा गैर बदनियतपूर्ण तरिकाले कुनै पनि व्यक्तिमाथि आक्रमण गर्नु हुँदैन, कुनै पनि संस्थामाथि आक्रमण गर्नु हुँदैन भन्ने हो हाम्रो। हामी सदनमा जे गर्न सक्छौँ त्यो गर्छौँ, सकेन भने हाम्रो लागि हिजो पनि नेपाली जनता हो, आज पनि नेपाली जनता हो।
सडकमा पनि जान सक्छ, सडक
यो हदसम्मको लोकतन्त्रमाथि यो हदसम्मको आक्रमण हुन्छ भने हेर्नुहोस्, आन्दोलनहरू कतिपय कुराहरू सबै त्यो चलचित्र जस्तो अगाडि नै स्क्रिप्ट लेखेर हुँदैन। हामी शान्तिपूर्ण लोकतान्त्रिक तरिकाले हामीले गर्न सक्ने सबै नेपाली जनतालाई हामी जानकारीमा राख्छौँ। हस्।
यो लोकतन्त्रमा सहकार्य हो, सहमति हो। विचार विविधता भएकाहरूलाई पनि राज्यमा संविधान कानुनले प्रदत्त गरेका अधिकारको प्रयोग गर्दै सँगै लिएर जानेलाई नै लोकतन्त्र भनिन्छ। लोकतन्त्र र निरङ्कुशता अथवा तानाशाही तन्त्रमा फरक त्यही हो। अब एकाध सदस्यहरू कुनै चाहिँ संवैधानिक निकायमा पुगेन वा कहीँबाट आउनुभयो वा हिजोको सहमतिले आउनुभयो भनेर हटाउँदै हिँड्न थालियो भने के संस्कार बस्छ? राजा र यो प्रणालीमा त फरक हुँदैन। त्यसकारण त्यस्तो प्रकारको दुस्साहसपूर्ण व्यथितिमा राज्यलाई लिएर जाने काममा हात हाल्नु भनेको राज्यमा चाहिँ अराजकता सिर्जना गर्नु हो। त्यसो भएर उपसभामुखलाई औपचारिक रूपमा कहीँ निर्णय गरेको त सुनेका छैनौँ, तर आज यो सदनभित्र पस्दै गर्दा लाइन लाएर सांसदहरूले त्यो विषय बोलिसकेपछि त किरो कराएको बाख्रो हराएको भन्ने नेपाली उखान जस्तै हो रहेछ भन्ने पुष्टि भएको छ। त्यस कारणले त्यस्तो प्रकारको एउटा अमानवीयतामा हात हाल्न हुँदैन।
ओली र देउबा चलाक भन्थे, अझ ओलीलाई बढी चलाक भन्छन्। तपाईँका अध्यक्ष चाहिँ अझ चलाक रहेछन् क्या, एक स्टेप अगाडि। पहिले हेर्नु त हिसाब किताब कसरी मिलाएर राखेको रहेछ।
पावर सेयरिङ त राम्रै रहेछ।
आफू प्रतिपक्षमा गएपछि पनि संवैधानिक परिषद त पुरा सुरक्षित राखेको रहेछन् क्या।
अनि यो त सहमतिले गरे हो नि। यो अहिलेको प्रतिनिधि सभाको सम्माननीय सभामुख सहमतिमा, नोट गर्नुहोला, प्रचण्डको प्रस्तावमा, अहिलेको प्रतिनिधि सभाको उपसभामुख सहमतिमा प्रचण्डको प्रस्तावमा, अहिलेको सम्माननीय राष्ट्रपति सहमतिमा, ओलीज्यू त गम्भीर विमति थियो, सहमतिमा काङ्ग्रेसका साथीहरूले कान खोलेर सुने हुन्छ, सहमतिमा राष्ट्रिय सभाको अध्यक्ष सहमतिमा, राष्ट्रिय सभाको चाहिँ उपाध्यक्ष सहमतिमा, सहमतिमा गरे हो नि।
राष्ट्रपतिहरू उथल पुथलै भयो,
त्यो नै लोकतन्त्र हो,
त्यो सूत्रले अहिले काम गर्यो है।
त्यो नै लोकतन्त्र हो। लोकतन्त्र भनेको सहमति पनि काम गर्नु हो। प्रधानमन्त्री चुन्ने कुरा जसले बहुमत सिद्ध गर्न सक्छ उसले चाहिँ प्रधानमन्त्री बनाउँछ। प्रधानमन्त्री हुने प्रणाली हामीले गरेको व्यवस्था अनुसार त्यो हो। तर संवैधानिक पदहरूमा हामीले अनावश्यक रूपमा कार्यकारी जस्तो गरी हामीले हात हाल्नु हुँदैन।
नाइ, प्रचण्डले बुद्धि चाहिँ पुऱ्याउनु भएको रहेछ, त्यही बेला गरेको कुरोले अहिले हलचल ल्यायो क्या यहाँ,
प्रचण्ड बुद्धि पुर्याउने भएर त जुनसुकै हैसियतमा दल भए पनि 20 वर्षदेखि चलाइरहनु भएको छ। अहिले पनि हेर्नु होला, प्रतिपक्षमा भए पनि चलाइरहनु हुनेछ।
चाहे पार्टीमा होस् चाहे।
मान्छेहरूले सकियो मेटियो भनेर जति हल्ला गरे पनि अझै पनि माओवादीले युवात्व रूपमा देशको राजनीतिमा सक्रिय भूमिका खेल्छ। यो गठबन्धनलाई पनि सबभन्दा डर छ भने प्रचण्डसँगै माओवादीसँगै छ।
त्यो ट्याक्टिस लाउनु भएको कि संयोग मिल्या हो?
अब त्यो चाहिँ ट्याक्टिस र संयोग दुइटै हो, दुइटै चाहियो। दुइटै क्षमता भएको व्यक्ति गणितमा कहिलेकाहीँ तलमाथि हुँदा पनि प्रचण्ड हो।
मलाई अहिलेसम्म यो महाअभियोग लाउने भन्ने कुरो कहीँबाट मैले चाल पनि पाएको छैन। सदनमा आज प्रतिपक्ष बेन्चहरूबाट अलिकति कुरा उठेको हो, अब सत्ता पक्षबाट उठेको छैन।
सत्ता पक्षबाट उठेन, गोकुल बास्कोटाले भनेन
राजीनामा माग्नुभयो गोकुल
नै त्यसमा
नैतिकताको
बास्कोटाले,
होइन, आएको कुरामा उहाँले त्यसको जवाब सवालमा प्रवेश गर्नु भएको होला।
आधारमा
अहिलेसम्म यो आउँछ भन्ने कुराको आधिकारिक थाहा पनि छैन, त्यो बारेमा बैठक पनि बसेको छैन। अब सदनमा प्रतिपक्षले बोलेको कुरालाई धेरै टीका टिप्पणी गर्नु उपयुक्त नहोला जस्तो मलाई लाग्छ।
यसरी ल ठिक छ, तपाईँ आधिकारिक होला नहोला त्यो आइहाल्छ, कहाँ जान्छ र दर्ता गर्नै पर्छ सङ्घीय संसद सचिवालयमा, यहाँ ऊ गराउनै पर्छ निर्णय, त्यो आउला नै। तर यदि हो भने ठिक छ, तपाईँ आधिकारिक सूचना कुर्नुहोस्, तर हो भने यो गलत हो कि होइन, उल्टो बाटो हो कि होइन?
अब तपाईँले आउँछ कि आउन्न भन्ने थाहै नभइकन अहिले कहाँ के गर्नु छ त्यसको निवारण म अहिले गरौँ, नामाकरण गरौँ त पहिला
तयारी त्यो हो भने के हो,
आउन दिउँ न, पहिला आएपछि त्यसबारेमा छलफल त होला नि त। यससँग कहाँ कहाँ जोडिन्छ त्यो कुरा हेरौँला, कहाँ हो ऐन बनाउँदाखेरिका कुराहरू पनि त्यहाँ थिए होलान्, पहिले पनि धेरै कुराहरू निस्किएका होलान्।
कहाँसम्म गइसक्यो भने
यी सबै कुरालाई जोडेर आउने भयो भने यो के प्रक्रिया हो, कसरी आयो भन्ने कुरा तपाईँहरूसँग छलफल गरेर बस्नुला नि म पनि।
चर्चा कहाँसम्म भइरहेको छ भने संवैधानिक परिषदमा बहुमत पुर्याउनु पर्यो, ऊ छिट्टाउनै पर्यो उपसभामुखलाई चाहिँ। तर यो विषयमा सत्ता गठबन्धनभित्रै सत्ता पक्षभित्रै रहेको सीके राउतको पार्टी जनमत तयार भएन, त्यसपछि सरकार अहिलेलाई केही समयका लागि ब्याक भएको छ। एमाले तर फेरि आफ्ना सांसदलाई भनेको छ 3 गतेसम्म उपत्यका नछाड्नु।
व्हिप जारी।
सुन्नु, अरूभन्दा पनि तपाईँले ऐनका कुरा ल्याउनु भयो, त्यो बेला तपाईँहरू पनि त्यहीँ हुनुहुन्थ्यो। म त के पक्षमा थिएँ भने त्यो बेला सर्वसम्मत बनाऊ भनेर मैले बारम्बार भने, सर्वसम्मत नगरौँ, यसमा सर्वसम्मतै गरौँ भन्ने कुरा पनि मैले समितिमा जोरदारसँग राखेकै हो, तपाईँहरू त्यहीँ नै हुनुहुन्थ्यो।
हो, अल्पमत बहुमत होइन त्यहाँ हो।
त्यो पछि त्यो नमानिसकेपछि मैले बहुमतको आधारमा गरिदिउँ भनेर मैले बारम्बार त्यो पनि भने, त्यो कुरा पनि त्यहाँ लागू भएन। अहिले तपाईँले सबै कुराहरू यो भित्र खेल्ने हुनसक्छ, तपाईँहरूले भनेका कुराहरू के हुन् म अहिले त्यसलाई नै नगरिहालौँ, तर जसले ल्याउने हुन्, जो तहबाट आउने त्यो तहले एकपालि कुरा गर्यो भने यो ऐनका कुरा पनि तपाईँहरूसँग गरौँला, अरू पनि गरौँला। अहिले आएकै छैन आधिकारिक रूपमा भने मैले तपाईँलाई यो छ यो छ भन्नुभन्दा पनि हेरौँ न त, 2-3 दिन कुर्नलाई कति गाह्रो भयो र कुरौँ न, तपाईँहरू कुरी त रहनु भएको छ यतिका वर्ष भने अलिकति कुर्नुहोस् केही दिन।
सत्ताको खेल यस्तो हुन्छ भन्ने पूर्वानुमानकै आधारमा तपाईँ समितिमा बोल्नुभयो हो नि, त्यो बोल्न त
होइन, तपाईँको कस्तो भने अब धेरै कुरा सिस्टममा जानुपर्छ भन्ने पक्षमै कुरा समितिको बैठकमा उठाएको। राज्य व्यवस्था समिति जस्तो महत्त्वपूर्णमा धेरै ऐन कानुनहरू बन्दाखेरि मुलुक हाँग्ने एउटा समिति पनि हो त्यो।
हो।
त्यसैले त्यहाँबाट हामीले ऐन कानुनहरू गल्ती बनायौँ भने भोलि मुलुकलाई समस्या पर्न सक्छ भन्ने कुरा इन्डिकेसन गरेका हौँ। अझ पनि तपाईँले हेर्दै होला अख्तियारका ऐनहरू आउँदैछन्, फेरि पनि निजामतीका ऐनहरू आउँदैछन्। अब हामीले के भने अत्यन्त बुद्धिमत्तापूर्णले एक सालका लागि ऐन बनाउने होइन, ऐन भनेको 50औँ वर्ष चल्ने ऐन बनाउने हामीले कोसिस गर्ने हो। त्यसपट्टि हामी लागौँ। यदि अविश्वास प्रस्ताव आउने रहेछ, छलफल भयो, सबै कुरा भयो भने तपाईँहरूसँग फेरि बसौँ। अहिले मैले
ऐनकै कुरो यसमा गाह्रो छैन तपाईँलाई बोल्न। अब तपाईँलाई गाह्रो नहुने प्रश्न आयो के, सुन्नु न, गाह्रो नहुने प्रश्न तपाईँलाई गाह्रो नहुने प्रश्न के भने राज्य व्यवस्था तथा सुशासन समितिमा संसदमै पनि छलफल हुँदाखेरि के हुन थाल्यो भने तपाईँले भन्नुभयो नि 50 वर्षका 100 वर्षका लागि हामी ऐन कानुन बनाऊ, तर त्यहाँ के हुन्छ, म प्रधानमन्त्री हुँदाखेरि के सहज हुन्छ, आफू प्रधानमन्त्री हुँदाको मात्र हेरिन्छ नि होइन।
अहिले तपाईँलाई ज्योतिष जस्तो म यो हुन्छ यो हुन्छ भनेर मलाई भन्न गाह्रो छ। भन्नुहोस्, बनाउनु पर्छ, त्योमा जोड गर्नु।
अहिले पनि त अल्पमत बहुमत अथवा सामान्य बहुमत यी कुराहरू अहिले त्यही आधारमा हेरिएको हो नि।
तपाईँले राम्रो वृक्ष रोप्नुहुन्छ, राम्रो फल खान सक्नुहुन्छ, नराम्रो वृक्ष रोप्नुहुन्छ त्यही खालको फल हुन्छ। तपाईँले सुन्तला रोपे सुन्तला खान पाउनुहुन्छ, निबुवा रोपे चुकिलो खान पाउनुहुन्छ। त्यो त संसारलाई थाहा छ नि त। त्यो हामीभन्दा धेरै अनुभवी नेताहरूले सबै कुरा ऐन कानुन बनाउने बेलादेखि लगेर सबै कुराको विचार गर्नु पर्यो। र तपाईँलाई अझ म भन्छु, मुलुकको अवस्थालाई मध्यनजर गरेर के गर्नुपर्ने हो त्यो गर्नुपर्छ। नेताहरूले पनि, हामीले पनि त्यो बाटोमा हामी लम्किनुपर्छ भन्ने मेरो धारणा हो। ल धन्यवाद, धन्यवाद।
अब माननीय अन्तिम प्रश्न, जस्तो आज सत्तारूढ दलका माननीय सांसद गोकुल बास्कोटाले के भन्नु भने उपसभामुखको विषयमा तपाईँमाथि प्रश्न उठिसकेको छ, प्रश्न उठिसकेपछि तपाईँले राजीनामा दिएर मार्ग प्रशस्त गर्नुहोस् नैतिकताको आधारमा भनेर त्यो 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 लाइनमा त्यो प्रश्न उहाँले बोल्नु भएको छ।
नैतिकताको आधार मैले पनि दिएकै हो।
अब त्यो खालको प्रश्न त यहाँ धेरै मन्त्रीज्यूहरूलाई पनि उठ्या होला, तर यो खालको गोकुल बास्कोटा माननीयज्यूको यो आग्रहलाई तपाईँले कसरी हेर्नु भएको छ?
सुन्नु न, सबभन्दा राम्रो त कसैको कुनै माननीयज्यूको बारेमा मैले डिफाइन गर्ने होइन।
अनि तपाईँहरू पनि सत्तारूढ दलमै हुनुहुन्छ, सुन्नु भएको छ तपाईँ पनि,
सम्बन्धित मान्छेहरूलाई नै जसले बोल्नुभयो उहाँहरूलाई सोद्धाखेरि तपाईँहरू अलिक क्लियर हुनुहुन्छ कि कसले के के बोले भन्ने कुरा, मैले के कुरा राख्ने हो तपाईँ कहाँ, त्यही हो नि। मैले बुझेको कुरा के हो भने होइन, अब मभन्दा बढी के भने मभन्दा राम्रो त तपाईँहरू चौथो अङ्ग हुँदै हुनुहुन्छ नि।
अनि के खिचडी पाकिरहेको छ कि भन्ने नि अघि जुन प्रश्न आयो,
कति खिचडी कहाँ पाके, कसका घरमा पाके, कसका डेरामा पाके भन्नेको तपाईँहरू बुझ्नु न, तपाईँहरू आफै बुझ्नुहोस्। बरु मलाई पनि इन्फर्मेसन दिनु होला, म पनि अलिकति सजग भएर बस्छु भन्ने मेरो चाहना हो नि तपाईँहरूसँग पनि।
कङ्ग्रेसले सहकारीको विषयमा अलिक अप्ठ्यारो परिस्थितिमा आएको, यता जाने कि उता जाने कि के हो,
के को कांग्रेस सहकारी? मैले पहिला पनि तपाईँ, म सहकारी मन्त्री हुँदा मैले भनेको जुन औँलामा विष लाग्छ त्यही औँलो झर्छ भनेर मैले भनेको। जुन मेरो औँलामा विष लाग्यो भने मेरो औँलो झर्छ, तपाईँको औँलामा विष लाग्यो भने तपाईँ नै झर्छ। तपाईँ नखाएको विष तपाईँलाई लाग्छ, विष खानु भएको छ भने तपाईँलाई लाग्नुपर्छ, खानु भएको छैन भने तपाईँलाई विष लाग्दैन। के कति
डराउनु पर्दैन होइन त्यसै।
म त्यो थाहा छैन, विष लाग्छ, जसले खायो उसलाई लाग्छ, नखाएकोलाई लाग्दैन। 100% मेरो सिद्धान्त त्यो।
धनराज मान्यज्यूकोमा लाग्या रहेछ रहेनछ
मलाई थाहा छैन मलाई त्यो बारेमा। तपाईँ खानु कसैले धनराजीको मात्रै कुरा नहो, सबैले धेरै कुराहरू छन् नि यहाँभित्र त।
धेरै।
तपाईँहरूलाई कति कुरा, धेरै कुराहरू छन्, जो जसले खानु भएको छ लाग्छ, नखाएकोलाई नलागोस् भन्ने मेरो दृष्टिकोण हो। धन्यवाद।
धन्यवाद, thank you.
पहिलो कुरा त हिजोको बैठकका बारेमा तपाईँले जे निर्णय भएछ भनेर प्रसङ्ग कोट्याउनु भयो, यो नै उपयुक्त कुरा होइन। हिजोको बैठकमा संसदका विभिन्न काम प्रक्रियाहरूका बारेमा, संसदको प्रभावकारिता, सरकारको प्रभावकारिताका बारेमा विशेष गरी छलफल भयो। यी कयौँ विषयहरूसँग जोडिएर संसदमा उठेका मान्य सांसदहरूले उठाएका जिज्ञासा वा प्रश्न वा खबरदारीका बारेमा स्वाभाविक रूपमा सत्ता घटक दलहरूको छलफलमा कुरा उठ्ने कुरा सामान्य हुन्। त्यहाँ कुनै त्यससँग जोडिएर कुनै निर्णय भएको, सरकारले उपसभामुखका बारेमा यस प्रकारले यो निर्णय गर्ने भनेर त्यहाँ भन्नुपर्ने, त्यहाँ निर्णय गर्नुपर्ने त्यस तहमा सरकार पुगेको पनि छैन, सरकारले भनेको अवस्था पनि होइन। मिडियामा आज बिहानदेखि हामीले देख्यौँ अतिरञ्जित ढङ्गबाट बिना स्रोत, बिना तथ्य, बिना त्यसका आधारहरू एकपछि अर्को जसरी विषयहरू आए त्यसले स्वाभाविक रूपमा एउटा विषयको स्मरण हामीलाई गरायो। मान्य उपसभामुखज्यूसँग जोडिएको घटना यो संसदको विषय हो, संसदमा उठेका विषय हुन्, सरकारले बनाइएको, सरकारद्वारा सिर्जित भएको समस्या होइन, विषय होइन। पहिलो कुरा यहाँहरूले यो बुझिदिनु पर्यो, सिङ्गो देशले यो बुझिदिनु पर्यो। संसदको मान्य उपसभामुखज्यूले अन्तर्राष्ट्रिय एउटा कुनै कार्यक्रममा अमेरिका जाने प्रक्रियामा संसदसँग असम्बन्धित अनधिकृत व्यक्तिहरूलाई कार्यक्रमको प्रकृतिसँग पनि नसुहाउने महिलाको कार्यक्रममा पुरुषहरू 4 जनालाई र अरू केही सहित उहाँले जे संसदको उपसभामुखको लेटर प्याड प्रयोग गरेर दुरुपयोग गरेर एउटा दूतावासलाई जे पत्रचार गर्नुभयो त्यो कुरा उहाँको पदीय त्यो जिम्मेवारी अनुकूल होइन, पदीय त्यो पद अनुकूलको आचरण अनुकूलको जिम्मेवारीभित्र बसेर गर्ने काम होइन। त्यो कुरा बेठिक हो भन्ने कुरा संसदमा उठ्यो। त्यति मात्रै होइन, संसदको सभामुख होस् वा उपसभामुख होस् वा पदाधिकारी किन नहोस्, अन्तर्राष्ट्रिय क्षेत्रमा एउटा संसदको पदाधिकारीले कुन प्रकारको भूमिका, कुन प्रकारको व्यवहार प्रदर्शन गर्छ त्यसका आधारबाट यो संसदको गरिमा जोगिने होइन, यो संसदको मर्यादा त्योसँग जोडिँदैन। त्यस कारणले गर्दा अन्तर्राष्ट्रिय एउटा छवि समेत उहाँले प्रस्तुत गरेको, उहाँले पेश गरेको एउटा एमएससीसँग भिसा माग्नका लागि पत्रचार गरेको व्यवहारबाट अन्तर्राष्ट्रिय क्षेत्रमा पनि नेपालको संसदको पदाधिकारीको हैसियत के हो भन्ने कुरा जसरी उजागर हुने र त्यसले गर्दा यो संसदको मर्यादामाथि हुर्मत दिने काम गरेको पनि यो तथ्य हो, यो मेरो तर्क होइन, यो तथ्य हो।
ठिक छ, तयारी हो कि होइन? महाभियोगको तयारी हो कि होइन?
त्यस कारणले गर्दा यी सबै कुराहरू बेठिक हुन्, बेठिक भएका छन्। यी बेठिक भएका कुरा हिजो पनि उठ्यो।
उहाँले यी सबै कुरा उठिरहँदाखेरि संसदको मात्र बिजनेस त बनेन, यो विषय बनेन, यो त सार्वजनिक मिडियाको विषय बनाउनु भयो। अब त हामीलाई के भयो भने तपाईँहरूले न्युज लेख्न थाल्नुभयो, आजदेखि तपाईँहरूले न्युज बजाउन थाल्नुभयो, एकाएक यी विषयहरू सरकारसँग जोडेर ल्याउनु भयो। जबकि सरकार यो विषयमा संसदको बिजनेस वा संसदको विषय बनेर आइरहेको विषयलाई सरकारसँग, सम्माननीय प्रधानमन्त्रीसँग, सत्तासीन दलका शीर्षस्थ नेताहरूसँग जोडेर जसरी संसदभित्र आज विपक्षी दलको बेन्चबाट जसरी विषय उठाउनुभयो, लोकतन्त्रमाथि प्रहार, पद अनुकूलको व्यवहार नगर्ने उहाँहरू, गलत ढङ्गबाट संस्थागत ढङ्गले चाहिँ तपाईँको अख्तियारको दुरुपयोग गर्ने उहाँहरू, अनि त्यसका बारेमा एउटा सांसदले संसदमा विषय उठाए बापत लोकतन्त्रमाथि सरकारले हमला गर्यो भनेर संसदबाट एउटा कुनै अमुक दलका प्रमुख सचेतक तहको जिम्मेवारीमा बसेका मान्छेले लोकतन्त्रको दुहाई दिएर लोकतन्त्रको पाठ सिकाउन खोज्ने काम आजको बैठकमा गर्नुभयो।
अख्तियारी
त्यसले हामीलाई झन् गम्भीर बनायो। यो विषय अब अध्ययनको विषय हुन्छ।
अब लाउने
यो विषय अब संसदमा धेरै मान्यज्यूहरूले विषय उठाउनु भएको छ। म फेरि पनि भन्न चाहन्छु, यी यस्ता विषयहरू भनेको सत्तापक्ष वा प्रतिपक्षको विषय होइन। पद अनुकूलको जिम्मेवारी वहन सबैले गर्नुपर्छ, त्यस प्रकारको व्यवहार सबैले गर्नुपर्छ। संस्थागत उहाँले पठाएको पत्र यहाँको सचिवालयको रेकर्डमा हुनु पर्दैन, सचिवालयको अनुमतिबाट गर्नु पर्दैन। उहाँले को को मान्छेलाई भिजा माग्नुभयो, त्यो पत्रचार गर्नुभयो, सचिवालयका काहीँ सूचीकृत छ? यो कमजोरी हो उहाँको, यो त्रुटि हो। यी यस्ता विषय उठेपछि अब मार्ग प्रशस्त गर्ने कुरा उहाँ स्वयंको कुरा हो। हामीले कुनै बलजफ्ती गरेका छैनौँ, सुन्नुहोस् है, बलजफ्ती गरेका छैनौँ, हामीले कुनै व्यक्तिगतमा आग्रह पूर्वाग्रह छैन।
भएन भने, मार्ग प्रशस्त भएन भने, आएन भने के गर्ने?
म यति भन्न चाहन्छु, आज उहाँहरूले विपक्षी दलले नै एक प्रकारले भन्ने हो भने एकातिर उहाँको पक्षमा बोलेको जस्तो गरेर परिस्थितिलाई भड्काएर सत्ता पक्षलाई अनावश्यक ढङ्गले उत्तेजित पार्नका लागि उहाँले प्रयत्न गर्नुभयो आज संसदको बैठकमा, जबकि यो विषय त्यस हिसाबले उठेको होइन।
अब जाने, अब उठ्छ, अब उठ्छ।
सत्ता पक्षलाई उत्तेजित गर्ने गरी सरकारले लोकतन्त्रलाई समाप्त पार्न खोज्यो भन्ने गरी उहाँहरूले कसैलाई आरोप लगाउँदाखेरि हुने। तपाईँलाई भनौँ, यो विषय आज कम उठेको छ, मैले यहाँ उठाउनु मलाई मन थिएन। हिजो एकजना सांसदले संसदभित्र कसैको व्यक्तिगत जीवनभित्र प्रवेश गरेर फर्जी डिभोर्ससम्म कुरा गर्नुभयो। यो दुनियाँमा नेपाली समाजमा के डिभोर्स तपाईँले फर्जी डिभोर्स भन्ने काहीँ सुन्नुभएको थियो? फर्जी सम्बन्ध विच्छेद, फर्जी विवाह भन्ने सुन्नुभएको छ? कानुन बमोजिम विवाह हुन्छ, दर्ता गरेपछि कानुन बमोजिम विवाह भयो। डिभोर्स पनि कानुन बमोजिम, यदि डिभोर्स भएको हो भने त कानुन बमोजिम भयो होला नि।
भनेपछि त्यो विषय आएको कारणले गर्दा यो आएको हो त।
मैले भन्न खोजेँ, त्यहाँ जोड्न खोजेँ होइन कि प्रसङ्ग, म यति भन्न खोजेको, मैले के प्रसङ्ग जोड्न खोजेको भने
तर उहाँको ऋण त उहाँ तिर्दै हुनुहुन्थ्यो अरे नि त माननीयज्यूले।
3 महिना अघिसम्म तिर्दै हुनुहुन्थ्यो अरे के सहकारी।
जे पनि आरोप संसदबाट एउटा सांसदले जे पनि विषय जसरी पनि उठाउने कुरा शोभनीय भएन।
जो अब तयारी हो कि होइन महाभियोगको, त्यति भन्नु न। अब तयारी हो कि होइन?
रचनात्मक र सृजनात्मक ढङ्गबाट संसदलाई बहस गरौँ, यसलाई त्यस हिसाबको एउटा चाहिँ सृजनात्मक कन्स्ट्रक्टिभ डिबेटको एउटा चाहिँ मञ्च संसदलाई बनाउँ, हामी त्यो चाहन्छौँ। र आज विषय जसरी उठेको छ हामीले छलफल गरेका छैनौँ। सरकारलाई जबरजस्ती, सरकार पक्षलाई जबरजस्ती हिलो छ्याप्ने गरी यो विषयमा उहाँहरूले जोड्नु भएको छ। म यति भन्न चाहन्छु, अब यो विषयमा
छलफल नगरिकनै यो राजीनामा चाहिँ किन मागिएको छ त्यसो भए त? छलफल नगरी अनुसन्धान नगरिकनै राजीनामा मागियो नि त खासमा।
होइन, उहाँको यस्ता कतिपय विषयहरू म यति भन्न चाहन्छु, यस्ता विषय उठेपछि संसदको मर्यादालाई, गरिमालाई कायम राख्न पर्ने जिम्मेवारीमा रहेको व्यक्तिबाटै यस प्रकारको कमजोरी भएको प्रश्न जब उठ्छ नि, त्यति बेला जबरजस्ती राजीनामा देऊ कसैले भन्यो भनेनौँ। हामीले के भन्यौँ भने तपाईँले यो विषयमा जवाफदेही भन्नुहोस्। आज न विषय बन्यो, योभन्दा पहिला पनि यो विषय बन्यो, आज पनि सायद यो विषय म तपाईँलाई यति भन्न चाहन्छु, सायद आज प्रमुख प्रतिपक्षको
न पहिला त तपाईँहरू सत्ता सहकार्य गरिरहनु भएको थियो, सत्ता साझेदारी थियो, कहाँ उठ्नु छ त त्यहाँ? अब हिसाब किताब मिलाउने
बेन्चबाट उपसभामुखज्यूको विषय नआएको हुन्थ्यो भने, यो प्रसङ्ग अनावश्यक ढङ्गले संसदमा उहाँले नउछिलेको हुन्थ्यो भने सत्तापक्षको बेन्चबाट यसको हामी कुनै प्रतिक्रिया दिँदैनथ्यौँ। समाजमा सार्वजनिक मिडियाहरूमा अनेकौँ प्रसङ्गहरू आइरहन्छन्, यस हिसाबले हामीले चाहिँ प्रतिक्रिया दिएका थियौँ।
त्यत्तिकै त आउँदैन।
त्यस कारणले गर्दा म टुङ्ग्याउन चाहन्छु, म यति भनौँ साथीहरू, अहिले अब हामी
अझ प्रसङ्ग अलिकति प्रसङ्गमा जाउँ न, थोरै प्रसङ्ग, अलिकति थोरै यति प्रसङ्ग के जोडौँ भने सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीले तपाईँ सहभागी रहनुभएको बैठकमा प्रस्ताव गर्नुभयो, कि बालुवाटारमा गर्नु भएन?
कहाँ गर्नुभयो? म त्यही बैठकमा म छु, कसरी गर्नुभयो, केमा गर्नुभयो, यी कुनै विषयमा मिथ्या हुन्। यी तमाम कुरा जे बाहिर आएका छन्, म तपाईँलाई यो तथ्य विषय सुन्नुहोस् है, म तपाईँलाई त्यो हुँदै होइन, सुन्नुहोस् न, तपाईँलाई सुन्नुहोस् है, पहिलो कुरा फेरि तपाईँलाई फेरि पनि भन्न चाहन्छु, यो गलत कुरा हो है।
भनेको समाचार सबै झुटो हो। दुई तिहाई पुर्याउने म लिन्छु जिम्मा, महाभियोग लाउँ, तर जनमत पछि हट्यो रे, जनमतले मानेन भन्ने कुरा जनमतले मानेन रे,
कोही पक्षमा उभिएको कोही नउभिएको भन्ने गरेको बहस छलफल पनि भएको होइन।
जनमतसँगै छ त
म तपाईँलाई यति को छ छैन पनि होइन, र यो प्रसङ्ग तपाईँहरूले बुझ्नुहोस्, फेरि यो महाअभियोगको विषय हुँदैन।
के हुन्छ, के हुन्छ
फेरि म मिडियाका साथीहरूलाई भन्न चाहन्छु, उपसभामुखमाथि कसैले महाअभियोग लगाउने भन्ने कुनै कानुनी र संवैधानिक प्रबन्धहरू छैन। महाअभियोग भन्ने प्रसङ्गै हुँदैन। पद अनुकूलको व्यवहार गर्नुभयो भएन, त्यसका बारेमा प्रश्न सिर्जना हुन्छ, त्यसका बारेमा निर्णय संसद स्वयंले गर्छ।
भनेपछि यो
कसरी
म त्यस कारणले यो संवैधानिक प्रबन्धहरू हुन्।
जनतालाई झुक्क्याउने खेल भएको त्यसो भए।
सङ्ख्या निर्णय गर्दै गर्दाखेरि 2/3 मतबाट
पुऱ्याउनुहुन्छ?
त्यो म प्रक्रिया बताउँदैछु। मैले यसको प्रक्रिया तपाईँले महाअभियोग महाअभियोग भनिरहेको कारणले तपाईँहरूलाई पनि त सच्याइदिन पर्यो।
ठिक छ, ठिक छ,
तपाईँहरू जस्तो एउटा चाहिँ समाजका योग्य व्यक्तित्वहरूलाई यो महाअभियोग भन्ने कुरा चाहिँ उपसभामुख वा उपाध्यक्षको हकमा लागू हुँदैन। पदअनुकूलको व्यवहार आचरण गर्नुभयो भएन भन्ने प्रसङ्गसँग यो विषय हुन्छ। त्यसो भएमा पद अनुकूलको व्यवहार गर्नु भएन भन्ने यदि हाउसलाई लाग्यो भने 2/3 भन्छ, त्यसमा एक प्रकारले भने हुई पनि लाग्दैन। यो सबै मान्यज्यूहरूले आफ्नो मत जाहेर गर्ने कुरा हो। मत जाहेर गर्न सक्नुहुन्छ, मान्यज्यूहरूले आफ्नो हिसाबले बोल्न सक्नुहुन्छ। म यति भनौँ, हामीले यो गर्ने भन्ने कुरा हामीले कुनै निर्णय गरेका छैनौँ, कुनै छलफलबाट निष्कर्ष निकालेका छैनौँ। प्रसङ्गहरू सभामा संसदको बैठकमा उठेका प्रसङ्गहरू सत्ता घटक दलहरूको बिचमा छलफल हुँदा निस्केको विषय हो। काहीँ यसमा कसले पक्षमा को विपक्षमा भन्ने छैन। अब हामी विषय आज जोडतोडका साथ उठ्यो, सत्ता पक्षले उठाएको होइन। तपाईँहरूको लोकप्रिय मिडिया मार्फत जाओस्, सत्ता पक्षको तर्फबाट कुनै तयारी छैन, कुनै निर्णय थिएन, कुनै निष्कर्ष दिएन।
ठिक छ।
प्रतिपक्षका बेन्चबाट उहाँहरूले फायर खोल्ने काम गर्नुभयो, सत्ता पक्षलाई उत्तेजित बनाउने हिलो छ्याप्ने जे प्रयत्न गर्नुभयो। यसपछि अब हामी हाउस सकेपछि यसका बारेमा यो हामीलाई किन आरोप लगाइयो, हामीलाई किन हिलो छ्याप्ने काम भयो? संसदमा एउटा सांसदले कोही उपसभामुखको बारेमा उहाँको पद अनुकूलको आचरण नगरेको बारेमा प्रश्न उठाउने बित्तिकै यस प्रकारले सरकारलाई हिलो छ्याप्न मिल्छ? सरकारसँग जोडेको विषय नै होइन यो। फेरि पनि भन्न चाहन्छु, हो म यति भन्छु, यो सरकारसँग जोडिएको
भनेपछि उहाँले पनि अध्ययन बिना नै बोल्नुभयो।
अब के हुन्छ, के गर्ने भन्ने, के गर्ने भन्नु?
विषय होइन। फेरि पनि भन्न चाहन्छु, सरकारसँग जोडेको विषय होइन। सरकारका नेतृत्वले हामीलाई कुनै निर्देशन दिनुभएको छैन, कुनै निर्णय भएको छैन। संसदको विषय हो, संसदमा उठ्यो। अब हामी
त्यो सुन्नु, संसद सकिएपछि भनेको अधिवेशन सकिएपछि कि आजको संसद?
यहीँबाट यो विषयमा, किनभने हामी छलफल अहिले त बैठकमा छौँ, यहीँबाट यसका बारेमा के हो भन्ने कुरा हामी छलफल गर्छौँ।
आज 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 आज
मैले यति कुरा हो, मैले छलफल भनेको हाम्रो औपचारिक अनौपचारिक केही सांसदहरूसँग पनि कुरा हुन पाएको छैन, यति कुरा गर्छु। मैले धेरै धेरै धन्यवाद छ कम्तीमा पनि।
अन्तिम प्रश्न, व्हिपको यो
हजुर, फेरि यो पनि अर्को एउटा गम्भीर कुरा, म तपाईँहरूलाई पनि एउटा तथ्यका आधारबाट सूचनाहरू बाहिर गइदिए, समाचारहरू आइदिए राम्रो हुन्थ्यो
होइन, तपाईँ त लिँदैछौँ त
तपाईँले त लिइरहेको
भन्ने लाग्छ।
आधिकारिक के हो भनेर,
आधिकारिक भने तपाईँ हो
म तपाईँहरूले
होइन?
नि, आधिकारिक
ठिकै भन्नुभयो, तपाईँहरूले
व्हिप लाउने तपाईँले हो अनि
भने तपाईँ हो नि त।
ठिकै हो, तपाईँहरूले तर बाहिर तपाईँहरूले प्रश्न गर्नुभन्दा पहिल्यै तपाईँहरूले समाचार लेखिसक्नुभयो। यो गम्भीर समस्या यहीँनिर छ।
छैन के लेख्नेले लेखे, हामी सोध्दैछौँ,
हामीले लेखेका छैनौँ, हामीले लेखेका छैनौँ, अब लेख्छौँ।
समाचार लेख्नुहुन्छ, समाचार तपाईँहरू प्रसारण पनि गर्नुहुन्छ अनि सोध्नुहुन्छ, यो सुल्टो बाटो भएको छैन।
हामी त पुष्टि गरेर लेख्ने हो।
आगामी दिनमा म यहीँ हुन्छु, यस्ता विषयहरू सल्लाह गरेर मेरै कोट दिएर पनि काहीँ काहीँ आएको जस्तो देख्छु म। म सिङ्गो देशभरिका तपाईँहरूबाट सुन्ने सबै जनताहरूलाई भन्न चाहन्छु, हामी हरेक दिन हामी सरकारमा छौँ, संसदमा व्यवस्थापनसँग सम्बन्धित विषयहरूमा बहुमत पुर्याउनुपर्छ, कोरम पुग्नुपर्छ, कोरम पुर्याउने दायित्व हाम्रो हुन्छ। त्यसकारण हरेक दिनको बैठकमा मैले हरेक दिन दुईवटा तिनवटा म्यासेज पठाएर बैठकको अन्तिमसम्म रहन उहाँहरूलाई मैले एक प्रकारले भन्ने हो भने आग्रहपूर्ण व्हिप जारी हुन्छ। यो हरेक दिन, यो चाहिँ दिन भनेर होइन, जस्तो अब भोलि बैठक छ, भोलि सबैलाई आउन भने आउँछौँ। जुन जुन दिनको बैठक हुन्छ, बैठकका दिन सम्भव होइन।
भनेपछि 3 गतेसम्म चाहिँ कसैलाई बाहिर जान भनेर उ गरेको छैन।
सामान्यतया यो हाउस जहिलेसम्म रहन्छ, संसदका बैठकमा एमालेका हरेक सांसद अनिवार्य उपस्थित हुने दायित्व हो। त्यो उहाँहरूले त्यो जिम्मेदारी पुरा गर्नुपर्छ। त्यसका लागि व्हिप जारी गरिरहनु पर्ने विषय होइन। कहिलेकाहीँ तैपनि हामीले हाम्रा मान्यज्यूहरूलाई भन्छौँ र जहाँसम्म अहिले प्रसङ्ग कोट्याउनु भयो यहाँले 3 गतेसम्म बाहिर नजान भनिएको छ भन्ने छैन,
आग्रहपूर्ण व्हिप।
आग्रहपूर्ण छैन।
कुनै जरुरी छैन, यो कुनै हामीले जारी गरेका छैनौँ।
त्यो जरुरी पनि छैन। हाम्रा सांसदहरू बैठकमा नियमित आइरहनु भएको छ। त्यसो हुँदाखेरि ठिकै हो, कहिलेकाहीँ प्रसङ्गहरू आउन सक्छन्। हामीले यो निर्णय यस हिसाबले गर्न खोज्दैछौँ, त्यसकारण हामी यस हिसाबले व्हिप जारी गरिँदैछ भनेर कसैलाई केही भनिएको छैन।
एउटा मेरो सानो छोटो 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 एक मिनट मात्रै।
धेरै धन्यवाद सर विनोद कटुवालजी, धेरै धन्यवाद छ, नमस्कार विनोदजी, धन्यवाद। प्लिज प्लिज।
अर्थ लाउनु पर्ने गरी
यो तपाईँहरूले चाहिँ उपसभामुखमाथि कारवाही गर्नु खोजेको भनेर चाहिँ संसदमा कुरा उठ्यो, राष्ट्रपतिले उठाएको कुरा होइन। त्यसमा चाहिँ फेरि उपसभामुखमाथि कारवाही भयो भने चाहिँ यो लोकतन्त्रमाथि प्रहार हुन्छ, यसको अगेन्स्टमा चाहिँ हामी सडकमा पनि जान्छु भन्ने खाले चाहिँ भाषा राष्ट्रपतिका प्रमुख सचेतकले यसमा बोल्नु, यसमा तपाईँहरूको कमेन्ट के छ?
अभिव्यक्ति आयो।
उहाँहरूको लोकतन्त्र भनेको कसैका बारेमा प्रश्न उठाउन नपाउने रहेछ। उहाँहरूका बारेमा प्रश्न उठ्ने बित्तिकै लोकतन्त्र च्यातिने, लोकतन्त्र भाँचिने यस्तो हुँदो रहेछ। यस्तो कुरा सुन्न अहिलेसम्म पाएका थिएनौँ, आज उहाँबाट सुन्न पायौँ, यो नयाँ कुरा थाहा पायौँ। धन्यवाद।